साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ तपाईहरुको मायाले गर्दा। अनि आज चाहिँ मौसम एकदम राम्रो भइरहेको छ। हिजो आज चाहिँ अनि पानी पनि परेको छैन अनि घाम लागिरहेको छ। अनि अहिले भर्खर भर्खरै बादल पनि आउँदैछ कि भरैतिर पानी पर्छ कि। अनि आज चाहिँ रिदम र म जङ्गल जाँदैछौँ चारो खोज्नुको लागि सुँगुरलाई। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला।
वा जुन
सानो हावा गरिदिनु,
वा
हाई हात काटेको छ लु, हाई हाई गरिदिनु।
आठ हाई
माया हात कहाँ काटेको छ?
यो अ
आया भएको छ नि। अनि ट्याब्लेट हालेको नि आमाले। सरी आमा भनिदिनु न, अबदेखि चक्कु चलाउँदिनँ।
दोजी
खै तिम्रो गम्बुट? सानोको गम्बुट खै? ए त कसको गम्बुट? ल साथीहरू, म चाहिँ चारो ल्याउनुको लागि डोको तयारी गरिसकेको छु। यहाँ चाहिँ कचिया र पान्जा पनि छ, सिस्नो काट्नुपर्छ र। अनि म पनि रेडी भइसकेँ गम्बुटहरू लगाई। रिदम रेडी हुनुभयो?
जुन अ
ए ल हिँड्नु ल, यता पो त यता।
यता
तेर्छै तेर्छै ल, उत्तर तेर्छै।
यता यता
ल साथीहरू, रिदम र म चाहिँ हिँड्यौँ जङ्गल चारोमा। फोन होइन, छिटो बाटो हेरेर चाहिँ हिँड्नु नि फेरि। फोन पर म घाँस काट्छु, ए घाँस पो भन्दैछु, चारो काट्छु, तिमी फोन हेर्दै बस्ने हस्। कहिले म फोन बोकिदिन्छु। ल हिँड। ए ल ल साथीहरू, हामी चाहिँ जाँदैछौँ चारो खोज्नु। यसो यसो आँखामा झिङ्गाउँछ नि यसले चाहिँ, यसो यसो गर्ने। रिदम चाहिँ सरासर नाच्दै नाच्दै अहिले चाहिँ फेरि हिँड्नुहुँदैछ। अनि हजुर अँ गाडी,
आमा दादी बाबा
अँ बाबाले गाडी हुँ हुँ गर्छन् नि। हो
दोस
सानो हिँड्नु मिठो हुँदैछ हो। ए घाँस आयो।
आयो यता या
अँ ए ल साथीहरू, के गर्नु र, रिदम हिँड्नु नसकेर यहाँ डोकोमा बोकेर लाँदैछु। भरे अब भारीसँग चाहिँ कसरी लानु।
आमा आमा आमा
अनि रोजन चाहिँ गाउँतिर झर्नुभयो कि, त्यही भएर। हजुर
दोजुन आयो।
अनि यहाँ जङ्गल लिएर आएको मेरो छोरोलाई। ल साथीहरू, हामी चाहिँ जङ्गल आइपुग्यौँ है। रिदम र म चाहिँ।
पानीमा नखेल्नु हौ, पन्जाले त हुँदै हुँदैन रहेछ फेरि।
आमा Mami, Mami, Mama, Mami, हेर्नु हेर्ने
हजुर हो त, पानीमा खेल्नु हुँदैन, सिमी लाग्छ, आइयो आउँछ।
Mami,
ल साथीहरू, म चाहिँ यतातिर काटेँ, यतातिर अलिअलि रहेछ, अब तलतिर काट्छु अनि छ भए काट्छु, छैन भए निक्लिएर। गम्बुट लगाएर ल हिँड्दै गयो। ल साथीहरू, म चाहिँ जाँदैछु, रिदम चाहिँ अगाडि अगाडि हिँड्दैछ। पानी पर्नु थाल्यो, लुगा भिज्यो, लुगा नउठाइआएको त। ल हिँड्नु छिटो, लुगा भिजिसक्यो। पर बाबाको ज्याकेटहरू यसरी पानी पर्यो, यस्तो छ बाटो। अनि ल छिटो हिँड्ने। ल साथीहरू, पानी परेर हामी चाहिँ, ल साथीहरू हामी चाहिँ पानी परेर आज चाहिँ बिजोकै भयौँ। घरमा पनि सबै कपडाहरू भिज्यो, रिदम भिजेर तै मेरो छोरा त हिँड्नु भयो। सानो ए भिज्यो, ल हिँड्ने।
Mami,
पानी परेर गरौँ एकचोटि पनि नभिसाएको फेरि यो के पो गएकोले त के साह्रो घर ईश्वर भिजिहाल्यो हौ छोरा त। छिटो हिँड है, जुगाले हटाउँछ।
घर आइपुग्यो। ल ज्याकेटहरू भिजेर लम्बा भइरहेछ। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि मैले चाहिँ लुगाहरू सुकाएँ, सबै लुगा कपडाहरू चाहिँ मैले धोएर सुकाएको थिएँ, सबै भिजेर रहेछ। अनि रिदमलाई कपडा फेरिदिएर रिदम चाहिँ कोठामा फोन हेर्दै बस्दैछ। अब म चाहिँ आगोहरू फुकेर खाजा पकाएर खान्छु।
हस् त साथीहरू, मैले चाहिँ खाजा खाइसकेँ। अनि रिदम चाहिँ आएको बित्तिकै लुगा फेर्दैन, फोन हेर्दै सुतेको थियो, निदाइहालेँ। अनि खाजा खानु उठाउँथेँ तर निन्द्रा नपुगेपछि झगडा गर्छ, धेरै बेर भएको थिएन निदाएको पनि। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।